कतिवटा जिल्ला घुम्न हो तपाईँ?
करिब 63वटा।
63 भनेपछि अब 10-12वटा जिल्ला त बाँकी रहेछ नि। कति महिना वर्ष लाग्यो कि यो 63वटा जिल्ला घुम्नलाई तपाईँलाई?
भयो नि यार, अहिलेसम्म 16 करिब 17 वर्ष।
16-17 वर्षमा यी घुम्दाखेरि अफिसियल कामले नै गर्दा घुमफिर गर्नुभयो कि कहिलेकाहीँ होइन यो ठाउँ यस्तो रहेछ घुम्न जाऊँ न त भनेर नि त्यसरी घुम्नुभयो कि कस्तो कस्तो प्रयोजनले भयो कि यस्ता यो घुमाइ तपाईँको खास?
धेरै घुमाइ त अफिसियल भयो, तर सामान्यतया दुई चारवटा जिल्ला चाहिँ व्यक्तिगत रूपमा यहाँ जाउँ यस्तो घुमौँ भन्ने।
मेन चाहिँ त्यो घुमाइको फोकस चाहिँ तपाईँ समुदायमा केन्द्रित भयो होइन?
एकदमै एकदमै
त्यही त कि अब लगभग 15-16 वर्ष भयो होइन, कुनै एउटा समुदाय जुन तपाईँ 15 वर्षदेखि लगातार रूपमा काम गर्दै आइरहेको कति के कति छन्?
छ, थुप्रै छन्। अब विशेष गरी त अब यो पुस्तकालय निर्माणको कामहरू हुने भयो। अब पुस्तकालय निर्माण सँगसँगै चाहिँ त्यहाँको समुदायलाई परिचालन गर्ने कामहरू हुने भयो र उनीहरूसँग सँगसँगै मिलेर काम गर्ने कुराहरू भए। अब यो सन्दर्भमा चाहिँ थुप्रै जिल्लाहरू छन्। म सायद सबैभन्दा सुरुमा चाहिँ म म्याग्दी गएको थिएँ। म्याग्दीको चाहिँ बेनीमा, त्यहाँ चाहिँ एकदमै रमाइलो भएको थियो। फर्स्ट त्यो भिजिट थियो। त्यो चाहिँ एकदमै त्यो पहाडी ठाउँ होइन, अनि त्यहाँ बेनी नदी र कालीगण्डकी नदीको चाहिँ सङ्गम बेनी बजार।
ए अँ अँ अँ
फर्स्ट टाइम त्यहाँ गएको। अनि त्यो ठ्याक्कै एकदम कता कता कस्तो कस्तो जस्तो थियो। अनि बर्खाको सिजन थियो होइन, दुईतिरै नदीहरूबाट चाहिँ भेल आइरहेको थियो।
ए अँ अँ
त्यो एउटा घटना पनि घटेको थियो कि त्यो बेला चाहिँ मलाई।
अँ
हामी चाहिँ एउटा त्यो बेनी बजारबाट उता पारिपट्टि चाहिँ एउटा सानो झोलुङ्गे पुल तरेर जाँदै थियौँ। बिचमा त्यो पुलमा चाहिँ सानो झोलुङ्गे पुलमा चाहिँ तिनजना बच्चाहरू थिए। त्यो बच्चाहरू चाहिँ खेलिरहेका थिए। अनि त्यो पुलको झोलुङ्गे चाहिँ अलिकति फाटेको थियो कि, अनि त्यो फाटेको त्यो झोलुङ्गे पुलमा चाहिँ बच्चाहरू खस्छन् कि भन्ने थियो।
ए
हामी तिनजना थियौँ त्यहाँ। ए बाबु नानीहरू यहाँ नखेल न, यहाँ त यस्तो छ नि त यो भनेर चाहिँ हामी त्यहाँबाट हिँड्यौँ, पारिपट्टि पुल तर्यौँ। ठ्याक्कै पारिपट्टि पुग्दा बित्तिकै एकजना बच्चा खसेर बगाइहाल्यो एकदमै।
आँखै अगाडि।
ठ्याक्कै पारी पुगेर हामी वारिपट्टि हेर्दाखेरि त फट्टै खसेर बगाइहाल्यो। त्यसको करिब 3-4 घन्टापछि सायद त्यहाँको मान्छेहरूले जीवित उद्धार गर्ने कुरा त भएन, पछि चाहिँ मृतकको चाहिँ उद्धार भएको थियो सायद।
ओहो ओहो।
त्यस्तो भएको थियो त्यो फर्स्ट उसमा चाहिँ।
त्यतै खास मैले जान्न खोजेको चाहिँ होइन, एउटा समुदायमा काम गर्नुभयो तपाईँले होइन, सुरुदेखि अहिलेसम्म कुनै पनि समुदायमा यो 14-15 वर्षसम्म अथवा एक दशकसम्म होइन, यो एक डेढ दशकसम्म कुनै एउटा पर्टिकुलर समुदायमा लगातार रूपमा पहिलेदेखि अहिलेसम्म कि कन्टिन्यू रूपमा केही गर्दै आउनु भएको कि नै भनेर कि?
मैले अब यसरी भिजिट गर्ने कुरा भयो, काम गर्ने कुरा भयो, त्यसमा अलि बढी समय भनेको चाहिँ म अहिले करिब 5 वर्षदेखि म सिराहामा केन्द्रित भएर एकदमै त्यो सीमान्तकृत मुसहर समुदायमा चाहिँ काम गरिरहेको स्थिति छ।
अँ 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 अँ
त्यहाँ चाहिँ सबभन्दा सुरुको वर्ष हामीले 2020 मलाई लाग्छ 20मादेखि चाहिँ हामी काम गर्न सुरु गऱ्यौँ। त्यहाँ चाहिँ हामीले यो ह्युमन सेन्ट्रेड डिजाइन भनेर, मानव केन्द्रित डिजाइन भनेर एउटा रिसर्चको पद्धति थियो। त्यसमा केन्द्रित भएर चाहिँ हामीले रिसर्च गरेका थियौँ सुरुको वर्ष। त्यो मुसहर समुदायहरूको चाहिँ कस्ता कस्ता खालका समस्याहरू छन् भनेर हामीले रिसर्च गरेका थियौँ। त्यहाँबाट चाहिँ हामीले काम गऱ्यौँ। अब त्यो रिसर्चको क्रममा विभिन्न थुप्रै समस्याहरू आएको थिए होइन। मुख्य गरी चाहिँ शिक्षाको अत्यन्तै कम चेतना भएको, शिक्षा लिनुपर्छ भन्ने पनि खासै जोस जाँगर एक खालको चेतना भनौँ न, सामान्यतया चेतनाको आँकुरा पनि नभएको जस्तो देखिन्थ्यो कि। अनि सानसाना बच्चाहरू पनि एकदमै पीडादायी रूपमा चाहिँ सामान्य कपडाहरू कतिले नलाएको कतिले लाएको अवस्थामा दौडिरहेका देखिन्थे। त्यसपछि अब महिला दिदीबहिनीहरूको पनि अवस्था त्यस्तै, विशेष गरी त्यहाँको समुदाय होल समुदाय नै इँटा उद्योगमा काम गर्ने। अनि तर काम पनि कस्तो भने 6 महिना चाहिँ इँटा उद्योगमा काम गर्ने त्यो सिजन भयो, बाँकी 6 महिना चाहिँ अफ सिजन भयो कि उनीहरू त्यत्तिकै बस्ने, कतै केही फाटाफुट्ट काम पायो भने गर्ने, नभयो भने खाली। अनि त्यो समयमा पनि फेरि त्यो उद्योगीबाट चाहिँ उनीहरूले केही ऋणहरू त्यो समयको लागि लिँदो रहेछ। त्यसपछि त्यो जीवन चाहिँ त्यो 6 महिनाको जुन अफ सिजनल लाइफ छ उनीहरूको त्यो चाहिँ चल्दो रहेछ क्या। त्यसरी गरेको उद्योगभित्र पनि बच्चाहरू समेत भएको यस्तो अवस्था देखिन्थ्यो।
खास मैले यो पहिलादेखि अहिलेसम्म कन्टिन्यू रूपमा कुनै पनि समुदायमा काम गर्दै आइराख्नु भएको छ कि भनेर सोध्नुको तात्पर्य चाहिँ होइन, जुन तपाईँको अगुवाईमा विभिन्न कार्यक्रमहरू लगेर जानुहुन्छ नि त समुदायमा होइन, जो तपाईँको नेतृत्वमा त्यसरी अथवा तपाईँको अफिसको नेतृत्वबाट कामहरू गर्दै जाँदाखेरि समाज कसरी रूपान्तरण हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई त्यो राम्रो अनुभव छ जस्तो लाग्यो मलाई होइन। हाम्रा अघिल्ला यसो कुराकानीबाट पनि त्यो सेयर भइरहेको थियो होइन, आज पनि त्यसलाई अलिक धेरै जान्न मन लाग्यो मलाई होइन।
एकदमै
समाज कस्तो अवस्थामा थियो र यसरी रूपान्तरण हुँदो रहेछ भने तपाईँ एउटा प्रत्यक्ष त्यो गरेकै मान्छे हुनुभयो नि त तपाईँ होइन, त्यही भएर के त्यो कतिको समय लाग्दो रहेछ कि होइन, विभिन्न परिवेश अनुसार समुदाय अनुसारका अब छुट्टा छुट्टै डिजाइनका कार्यक्रमहरू हुन्छन् होला, त्यसमा त त्यो फरक भइहाल्यो होइन।
एकदमै।
र यो जस्तै केही उदाहरण तपाईँसँग त प्रशस्त उदाहरण छन्, 63 जिल्लाकै उदाहरणहरू होलान् होइन, त्यसमा चाहिँ होइन केही उदाहरणहरू दिएर प्रस्तुत गर्दाखेरि होइन, यो समुदाय यस्तो थियो, हामीले यस्तो यस्तो गऱ्यौँ, त्यसपछि यो समुदाय हामीले यस्तो सुधार होइन, यस्तो यस्तो रूपान्तरण भएको देख्यौँ भन्ने त्यस्तो केही एउटा त एउटा सेयर गर्न मन लाग्यो केही छन् भने।
तपाईँले सोधेको कुरामा चाहिँ अलि बढी हामी त्यो सबै समुदाय एक खालको चाहिँ कस्तो भने त्यहाँको परिवर्तन हुनको लागि चाहिँ धेरै कुराहरू भइसकेपछि समाज रूपान्तरण या त परिवर्तन भन्ने हुन्छ होइन। विशेष गरी हामीले काम गर्ने मात्रै कुराले त्यहाँ परिवर्तन नभएको हुनसक्छ, तर काम गर्दै जाँदा केही हाम्रा कामहरूले पनि उनीहरूको परिवर्तन भएको हुन्छ र सँगै चाहिँ उनीहरूलाई त्योसँग जोड्ने कुराले पनि अरू विभिन्न निकाय, विभिन्न समुदाय, विभिन्न सरकारवालाहरूबाट पनि उनीहरू परिवर्तित अथवा रूपान्तरण भएको हुनसक्छ। जस्तै एउटा त अब भौगोलिक रूपमा चाहिँ भौतिक रूपमा विकास हुने कुरा, भूगोल त्यहाँको कस्तो छ, पहाड हो या तराई हो या त हिमाल हो, त्यहाँ चाहिँ कस्तो भूगोल छ त्यसको आधारमा चाहिँ भौतिक विकासहरू बाटाघाटा कति पुगे होइन। त्यो सँगै चाहिँ मैले काम गर्ने क्षेत्रमा चाहिँ ज्ञान, सूचना होइन, मान्छेको चेतना प्राप्त गर्नको लागि चाहिँ पुस्तकालयले कति योगदान गर्यो भन्ने कुराहरू चाहिँ जोडिने भयो र सँगसँगै चाहिँ शैक्षिक विकासहरूले पनि त्यसको प्रभाव पार्ने भयो। तर समग्रमा मैले देख्दाखेरि चाहिँ जस्तै उदाहरणको लागि कोलपुरमा ज्ञानोदय सामुदायिक पुस्तकालय निर्माण र त्यसको व्यवस्थापनको क्रम हुँदाखेरि कोलपुर सामान्यतया बजार थियो, सामान्य बजार थियो। त्यो बेला हामीसँग बस्ने एउटा मात्रै होटल थियो त्यहाँ चाहिँ होइन, त्यहाँ भण्डारी होटल भनेर थियो एउटा। त्यहाँ निकै गर्मी पनि है, पुरा एकदम त्यो सुत्ने तन्नामा पनि पानी छम्केर अनि कुलर लाएर सुत्थेँ म है। अनि त्यसपछि त्यो अवस्था थियो भने अहिले कोलपुर तपाईँले हेर्नुभयो भने भौतिक विकासमा चाहिँ एकदमै फड्को मारेको देख्न सक्छौँ हामीले। त्यसै गरी त्यो भौतिकभित्र पनि जस्तै शैक्षिक सङ्घ संस्थाहरूको स्थापना, त्यसै गरी स्वास्थ्य क्षेत्रका चाहिँ होइन कोलपुर हस्पिटल नै त्यत्रो ठुलो स्थापना भयो र सँगसँगै बस्ती पनि निकै बाक्लो भयो कि त्यो बेला करिब एक रोपनी जग्गा ऐलानीलाई चाहिँ 3 लाख पैसा पर्थ्यो रोपनीलाई भने अहिले चाहिँ तपाईँले एक रोपनी किन्न त कम्तीमा मलाई लाग्छ 5 करोडभन्दा बढी लाग्छ होला।
एक रोपनीलाई यो 5 वर्षभित्र यस्तो भयो?
होइन, त्यो 5 वर्ष होइन कि मेरो 16 वर्षको अन्तरालभित्र चाहिँ है, मेरो अनुभवको आधारमा
ए 16 वर्षको ए त्यतिखेर 3 लाख पर्नेलाई अहिले त्यति त्यो जो जुन जग्गाको हाइट
अहिले त त्यो मलाई लाग्छ 5 करोडभन्दा कममा त आउँदैन त्यो, किनभने त्यो बस्ती नै त्यस्तो भइसक्यो होइन।
आउँदैन आउँदैन। अँ
होटलहरू पनि 5 स्टार होटलहरू खोलिरहेका छन् भने कोहलपुरमा त्यो भयो।
ए
तर त्यो बेला चाहिँ लाइब्रेरी जुन स्थापना भएको थियो त्यो एउटा ठुलो बिल्डिङ नै त्यही थियो कि, तर आजको दिनमा त्यहाँ त्यो लाइब्रेरी जस्ता यति धेरै भौतिक संरचनाहरू निर्माण भएको छन्,
भनेपछि त्यो लाइब्रेरीले एउटा त्यो त्यहाँ त्यो एउटा सेन्टर, त्यो ठाउँलाई सेन्टर बनाउनको लागि केही हेल्प गरे हो?
त्यसले केही हदसम्म चाहिँ हेल्प गर्यो कि एकदमै।
अँ अँ के अँ
त्यस्तै अहिले तपाईँको विभिन्न त्यो एउटा पाटो भयो। अर्को भनेको पुस्तकालय स्थापना भइसकेपछि या त पुस्तकालय मार्फत चाहिँ विभिन्न परियोजनाहरू सञ्चालन भए पश्चात चाहिँ त्यहाँको अरू रूपान्तरणहरू पनि भएको देखिन्छ कि।
उम्,
जस्तै तपाईँले त्यो संस्था सञ्चालनको क्रममा त्यहाँको नेतृत्वहरूको चाहिँ परिवर्तन होइन, नेतृत्वको क्षमता विकास, नेतृत्व गर्ने क्षमताको कुरा, त्यसै गरी समुदाय परिचालनको कुरा, इभन उनीहरू चाहिँ अब त्यो पुस्तकालयको मात्रै नेतृत्व नगरेर विभिन्न क्षेत्रमा चाहिँ नेतृत्व गर्न पुगिरहेको स्थिति छ।
उम्, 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 उम्,
त्यति मात्रै नभएर धेरै लाइब्रेरीको नेतृत्वहरू चाहिँ अहिले राजनीतिक रूपमा पालिकाको अध्यक्ष, प्रदेश सांसद, त्यसै गरी चाहिँ वडा अध्यक्ष, वडा सदस्य यस्तो नेतृत्व पङ्क्तिमा पुग्नु भएको छ।
उम्, उम्।
यो नेतृत्व विकासको कुरा भयो। र सँगै चाहिँ समुदाय स्तरको मान्छे, समुदाय स्तरको मान्छेहरूले चाहिँ तपाईँको जीविकोपार्जनमा केही प्राप्त गरिरहेका छन्, जस्तै कुनै सिप सिकेर उनीहरूले आर्जन गर्ने काम गरिरहेछन्। त्यसै गरी बालबालिकाहरूलाई चाहिँ पुस्तकालयले एकदमै राम्रो सुरक्षित स्थानको रूपमा होइन, शान्त ठाउँमा पढ्नको लागि वातावरण दिएको छ। त्यो गजब छ कि शान्त ठाउँ है,
त्यही त कि मैले पनि त्यो तपाईँसँग घुमफिर गर्दै गर्दा दुई चारवटा लाइब्रेरी घुम्ने त मैले पनि अवसर पाएँ होइन। त्यो के फिल गरेँ भने मैले होइन, this is not just a library कि होइन, जाने किताब पढ्ने हो।
एकदमै एकदमै
लाइब्रेरीमा गएपछि त सामान्य हामीले बुझिन्छ है, जाने हो किताब पढ्ने हो आउने हो, त्यति बुझिन्छ होइन।
एकदमै
That is more than library कि होइन। त्यो कुराहरू देखेँ मैले होइन, जस बहुआयामिक कुराहरूलाई समाजमा समुदायका आवश्यकताहरूलाई लक्षित गरेर होइन त्यहाँ कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुराले स्थापना भएको जस्तो बुझेको थिएँ मैले होइन।
एकदमै
अब गर्भवतीदेखि ल्याएर बच्चाहरूदेखि ल्याएर होइन, त्यो त्यहाँका भएका सेक्सनहरू होइन, अब सबै सेक्सनहरू होइन, त्यो जो समुदायका हरेक क्षेत्रहरूलाई त्यो आवश्यकतै भनौँ न होइन, समुदायका आवश्यकताहरूलाई कसरी यसले एड्रेस गर्न सक्छ भनेर चाहिँ स्थापना भएको जस्तो देखिने रहेछ होइन।
एकदमै
अहिले यो 66 63वटा जिल्लामै 63वटै जिल्लामा लाइब्रेरी बनाएन?
होइन, अहिले 45वटा जिल्लामा 73वटा पुस्तकालय बनाएको छ।
ए कतै धेरै पनि छन् कुनै जिल्लामा?
एकदमै। यसमा चाहिँ अब म काम गरिरहेको रिड नेपालले चाहिँ ठुलो योगदान पुर्याएको छ।
ए
रिड नेपालको मात्रै नभएर समुदायले जुन रिडसँग मिलेर काम गर्छ त्यो समुदायको लागि आफ्नो एउटा पुस्तकालय, आफ्नो त्यो
अँ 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 जस्तो यो पुस्तकालय यो स्थापना गर्ने क्षेत्र होइन, यो कसरी निर्धारण हुन्छ कि?
एउटा त त्यो समुदायको मागको कुरा भयो होइन, त्यसपछि माग र त्यहाँको मागको अवस्था पनि के हो कि अब इलिटरेट समुदाय होइन, निराक्षर समुदायहरू धेरै छ, अब जीविकोपार्जनमा पनि अलि गाह्रो छ।
यो अँ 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 अँ
त्यसै गरी समुदायको नेतृत्व परिवर्तन सशक्तिकरणहरू पनि कमी छ भने चाहिँ समग्र रूपमा चाहिँ त्यहाँको अवस्था केही न केही विकसित समुदायभन्दा पछाडि परेको छ भने त्यस्तो समुदाय चाहिँ प्राथमिकतामा पर्ने भयो र त्यहाँ लाइब्रेरी इस्टाब्लिस हुने भयो।
अँ अँ अँ
त त्यसको लागि मुख्य इनिसिएसन, मुख्य प्रयास भनेको चाहिँ समुदायकै हुन्छ, समुदायले माग गर्ने कुराहरू भए।
अँ अँ
हुन त अब रिडले मात्रै नभएर कतिपय पुस्तकालयहरू आफै त्यो समुदायले स्थापना गरेका छन्, विभिन्न सङ्घ संस्थाहरूले पनि सपोर्ट गरेकोहरू स्थिति छ। तर रिडले चाहिँ सुरुदेखि नै पुस्तकालय बनाउने र त्यो समुदायमा अन्य थुप्रै कामहरू गर्दै आएको छ कि।
यो रिड नेपालमा सुरु गर्न थालेको कति भयो?
यो चाहिँ 1991देखि हो सुरु भएको।
ए के
त यसको पनि छुट्टै कथा छ कि।
ए अँ सुनौँ न त।
यो 1991 भन्दा अगाडि करिब 3-4 वर्ष अगाडिदेखि अमेरिकी नागरिक हुनुहुन्छ एकजना डाक्टर एन्टोनी एन्युबर, उहाँ चाहिँ नेपाल आउने गर्नुहुन्थ्यो।
अँ अँ अँ
अनि त्यस पश्चात चाहिँ उहाँ नेपाल आउने क्रममा यात्रा गर्नुहुन्थ्यो। त्यो यात्राको क्रममा चाहिँ विशेष गरी अब सोलुखुम्बु जिल्लाको चाहिँ जुनबेसी भन्ने ठाउँतिर चाहिँ गाउँतिर अब यात्रा गर्ने क्रममा चाहिँ हाम्रो एकजना दोमी शेर्पाले चाहिँ उहाँलाई गाइड गर्नुहुँदो रहेछ कि।
अँ। ए अँ।
अनि गाइड गर्दै गर्दाखेरि चाहिँ करिब 3 वर्ष जति गाइड गरिसके पश्चात, भनेको 3 वर्षसम्म चाहिँ उहाँलाई हेल्प गरे पश्चात चाहिँ डाक्टर टोनी अथवा एन्टोनियाले चाहिँ सोध्नुभएछ, 3 वर्षसम्म मलाई हेल्प गर्ने मान्छे, मैले पनि केही हेल्प गर्न पाए हुन्थ्यो भनेर चाहिँ उहाँले सोच्नुभएछ।
अँ। अँ। उम्, उम्,
त्यसपछि पक्कै सोच्नुभयो।
उम्,
त्यसपछि उहाँले चाहिँ दोमीलाई सोध्नुभएछ कि केही हेल्प गरौँ कि मैले तिमीलाई भनेर होइन। तर उहाँले के भन्नुभयो भने यो जुनबेसी गाउँ होइन, मेरो गाउँ हो, यो ठाउँमा चाहिँ खास त्यस्तो शैक्षिक संस्था पनि छैन, एउटा पुस्तकालय हो, हुन पाए चाहिँ राम्रो हुन्थ्यो। अर्थात् सायद त्यो बेला उहाँले चाहिँ यहाँ एउटा घर बनाऊ अनि यहाँ पुस्तकहरू राखौँ होइन, पर्यटकहरू आउँदालाई पनि काम लाग्छ, मान्छेहरूलाई पढ्न पनि काम लाग्छ, हामी जस्ता गाइडहरूलाई पनि केही कुरा बुझ्न, इङ्ग्लिस सिक्न काम लाग्छ सायद भन्नुभएको थियो कि। यसरी चाहिँ भनिसकेपछि डाक्टर टोनी, उहाँ चाहिँ PhD हो, उहाँले चाहिँ पक्कै पनि याद गर्नुभयो कि अब यो त उसले लाइब्रेरी भनेको छ, त्यसो हो भने त यो त गजब कुरा भन्ने हिसाबले चाहिँ उहाँले त्यहाँबाट चाहिँ ठिक छ भन्ने हिसाबले अब यो बनाउनुपर्छ, लाइब्रेरी बनाउनुपर्छ भन्ने हिसाबले उहाँ चाहिँ फर्किनुभयो अमेरिका सायद।
अँ।
अनि त्यसपछि फर्किसकेपछि अनि केही सल्लाहहरू नेपालमा पनि गर्नुभयो। त्यति बेला चाहिँ मोहनमान सैजू, डाक्टर मोहनमान सैजू, त्यो बेलाको चाहिँ मोहनमान सैजू भनेको योजना आयोगको उपाध्यक्षसम्म हुनुभएको मान्छे हुनुभयो। अनि लैनसिंह बाङदेलहरू, उहाँहरू जस्तो व्यक्तिहरूसँग उहाँले सल्लाह गरेर अनि त्यसपछि सल्लाह गरेर एउटा संस्था रुरल एजुकेसन एन्ड डेभलपमेन्ट भने ग्रामीण शिक्षा तथा विकास भन्ने संस्था चाहिँ रिड खोल्नुपर्छ भनेर अगाडि बढ्नुभयो र खोल्नुभयो संस्था।
अँ। अँ। ए अँ अँ।
त्यो बेला चाहिँ आइएनजिओको रूपमा चाहिँ संस्था स्थापना भयो।
अँ।
त्यो चाहिँ नेपालबाट सुरुवात भयो। त्यो 1991मा संस्था पनि स्थापना भयो।
ए, संस्थाको जन्म नै नेपालमा भयो होइन, अहिले जुन ग्लोबल छ।
एकदमै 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 एकदमै।
ए ओके ओके। अँ।
अनि अब अहिले चाहिँ त्यसपछि उहाँले चाहिँ केही सामग्री आर्थिक सङ्कलन गर्नुभयो र त्यो जुनबेसीमा 1991मै जुनबेसीमा लाइब्रेरी इस्टाब्लिस भयो र 1991मै रिड नेपालको चाहिँ अथवा रिड संस्था स्पेसल्ली नेपालभन्दा पनि स्थापना भयो।
अँ।
त्यो बेला आइएनजिओ हुनाले चाहिँ रुरल एजुकेसन एन्ड डेभलपमेन्ट ग्रामीण शिक्षा तथा विकास संस्था भयो, स्थापना भयो। त्यस पश्चात चाहिँ हामीले काम गर्दै गयौँ रिड नेपालमा। तर म 2008मा चाहिँ म जोइन भएको थिएँ।
ए 2008देखि त्यहाँ चाहिँ सुरु गर्नुभयो तपाईँले।
अब मेरो चाहिँ म जोइन भएँ।
अनि त्यो जुनबेसीको लाइब्रेरी अहिले पनि होला नि होइन? त्यो पहिलो लाइब्रेरी हो होइन?
एकदमै नेपाली शैलीमा जस्ता पाताको छाना भएको नेपाली शैलीको घर भनेपछि तपाईँले पक्कै पनि माथि चाहिँ जस्ता पाता भएको अनि तल कौसी भएको अनि त्यसपछि झ्यालहरू त्यही खालको नेपाली मोडलको भेट्नुहुन्छ, सम्झिनु याद गर्नुहुन्छ पक्कै पनि।
अँ। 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 के कौसी? अँ, नेपाली पनि भेटियो नि त्यसमा त, नेपाली मोडल भनौँ। अँ, या भिजुअलाइज भइसक्यो कि मलाई।
अनि त्यो चाहिँ भूकम्पको बेला चाहिँ त्यो अलिकति छेदपिछेद भयो।
अँ। अँ।
त्यस पश्चात चाहिँ अहिले नयाँ लाइब्रेरी बनेको छ।
ए।
त्यो नयाँ लाइब्रेरी पनि एकदमै राम्रो छ, एकदमै राम्रो छ। म आफै पनि त्यहाँ चाहिँ त्यो पुस्तकालय व्यवस्थापनको तालिममा पुगेँ, करिब 20-22 दिन बसेँ।
अँ।
त्योभन्दा अगाडि एक दुई पटक, दुई तिन पटक गएँ, भिजिट गरेँ। एकदमै रमाइलो, वातावरण पनि एकदम सुन्दर छ, हिमालको नजिक।
यो खै अब यो लाइब्रेरीले अब कति कति क्षमता विकासका, नेतृत्व विकासका र अरू समुदायको आवश्यकताका धेरै कामहरू गरिरहेछ होइन। त्यसमा चाहिँ मान्छे कतिको इन्ट्रेस्ट के मान्छेहरूको, त्यहाँका मान्छेहरूको यो ल समुदायले यस्तो गर्दैछ, तपाईँहरू सहभागी हुनुपर्छ, यो तपाईँहरूकै लागि हो, यो भयो भने तपाईँलाई केही एउटा तपाईँहरूको कुनै न कुनै एउटा वृद्धि विकासमा सहयोग पुग्छ, आउनुहोस् भन्दाखेरि होइन, समुदाय कतिको सजिलै आउँछ कि त्यसमा पनि समुदायले कन्भिन्स गर्नलाई तपाईँलाई कतिको च्यालेन्ज हुन्छ कि होइन?
एकदमै राम्रो, एकदमै राम्रो प्रश्न।
अँ अँ।
हामीले कुनै एउटा काम सुरु गऱ्यौँ भने त्यो सुरुवातको चरणमा हामीलाई गाह्रो हुन्छ होइन त?
अँ। अँ।
तपाईँ हाम्रो आफ्नो अनुभव पनि हरेक मान्छेले चाहिँ त्यो सुरुवात गर्नलाई कठिन भइरहेको हुन्छ कि।
एकदम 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 एकदम। अँ।
त्यो भन्छ नि, जस्तै सफल मान्छेहरूले पनि काम गर्न रुचाउँदैनन्, असफल मान्छेहरूले पनि काम गर्न रुचाउँदैनन्, तर सफल मान्छेहरूले चाहिँ त्यो कामको सुरुवात गर्छन् भनेर भन्छ कि।
Nice nice.
त्यस्तै यो हरेक कामको सुरुवातमा हामी सबै मान्छेहरूलाई चाहिँ गाह्रो गाह्रो जस्तो लाग्छ, त्यस्तै त्यहाँ समुदायमा काम गर्दाखेरि केही गाह्रो गाह्रो चाहिँ हुन्छ र सहजीकरण गर्ने तौर तरिकाहरू चाहिँ हामीले बेग्लै राख्नुपर्ने हुन्छ। सिम्पल तपाईँ हामी चाहिँ अहिले यो कपमा चाहिँ कफी या चिया या पानी खाँदै गर्दाको आत्मीयता अलि बेग्लै हुनसक्छ।
हो नि।
डायरी, नोट, पेनहरू चाहिँ टक्क बोकेर फर्मल्ली गफ गर्दाको अर्कै हुनसक्छ होइन।
हो।
त्यसपछि अब अलिकति अलि रमाइलो ग्यादरिङ गरौँ न भनेर काम सुरुवात गर्दा अझै केही रमाइलो हुनसक्छ होइन।
हो हो।
अब कतिपय समयमा चाहिँ हामीले औपचारिक रूपमा जानुपर्ने हुन्छ, कतिपय समयमा अनौपचारिक रूपमा पनि हामीले उहाँहरूसँग सहजीकरण गर्ने कामहरू गर्ने हुन्छ। त्यस कारणले पक्कै पनि सजिलो चाहिँ हुँदैन, तर बिस्तारै सजिलो हुन्छ। र खास गरेर कस्तो हुन्छ भने यो कुनै पनि ठाउँको परिवर्तन हुन चाहिँ त्यो ठाउँको मान्छेहरूको मन दुख्नुपर्छ भन्दो रहेछ कि। जबसम्म हामीलाई अभावहरू हुन्छन्, मान्छे बालबालिकाहरू पढ्न पाइरहेका छैन, सुरक्षित पढ्ने ठाउँ छैन, उत्तिकै पर्याप्त किताबहरू छैनन् होइन, मान्छेहरूले प्रविधिमा फड्को मारिसकेका छ, गाउँ गाउँमा प्रत्येक पुस्तकालयमा अहिले आइसिटी सेक्सन छ। त्यस्तै जहाँ पुस्तकालय छैन त्यहाँ पुस्तकालय भइदियो र आइसिटी सेक्सन भयो र त्यहाँ चाहिँ होल मान्छेहरूले, समुदायले, युवाहरूले चाहिँ कम्प्युटर ट्रेनिङ लिन पाए, आइसिटीमा हुने चाहिँ विभिन्न प्राविधिक इभन इमेल लेख्ने कुराहरू प्र्याक्टिकल्ली सिक्न पाए, किताब पढ्न पाए होइन, अब फेसबुक कसरी, सामाजिक सञ्जाल कसरी चलाउने भन्ने कुरा सिक्न पाए मात्रै भने पनि ठुलो परिवर्तन हो कि उनीहरूको लागि चाहिँ।
ओ धेरै ठुलो हो नि त्यो त।
अब एकदमै त्यो प्रविधिको चाहिँ खासै पहुँच नभएको समुदाय हो भने उसको लागि धेरै ठुलो कुरा हुन्छ लाइब्रेरी। त्यसै गरी कुनै पनि महिलाहरू जसले चाहिँ घर परिवार घाँस दाउरा भन्दा अलि परको समुदाय देखिरहेका छैनन्, तिनीहरूको लागि ठुलो प्लेटफर्म हो कि लाइब्रेरी, जहाँ चाहिँ महिलाहरूले समूह बनाउने, उपसमिति बनाउने, समितिमा आउने, त्यसपछि त्यो लाइब्रेरीसँग जोडिने, विभिन्न प्रकारका कुनै तालिमहरू भयो भने त्यहाँ जोडिने, त्यो गर्दै गर्ने र उनीहरूको लागि सेपरेट सेक्सन हुन्छ कि त्यहाँ चाहिँ महिला कक्ष भनेर उनीहरू आउने बस्ने, इभन बच्चालाई छ भने बच्चालाई ल्याएर आउने, बच्चालाई दुध चुसाउने, त्यसै गरी बच्चालाई चाहिँ खेलाउने, बालकक्ष छ त्यहाँ चाहिँ बालकक्षमा चाहिँ गएर मजाले बच्चासँग खेल्ने खेलाउने, यी सबै कामहरू गर्न सक्छन्। त्यसै गरी चाहिँ युवाहरूको नेतृत्व विकासको काम गर्नको लागि त्यहाँ चाहिँ युवाहरूको स्रोत साधन सहितको कक्ष हुन्छ कि, खेलकुदको सामग्री सहितको कक्ष हुन्छ, त्यसै गरी वाद्यवादन सहितको कक्ष हुन्छ। त्यहाँ चाहिँ त्यसमा उनीहरूले केही सिक्ने मौकाहरू पाउँछन्, नेतृत्व विकास सम्बन्धी विभिन्न तालिमहरू हुन्छ। यसले गर्दा त्यहाँको युवाहरूले पनि अवसर पाउँछन्, महिलाहरूले अवसर पाउँछन्, बालबालिकाले अवसर पाउँछन्। कैयौँ लाइब्रेरीहरूमा चाहिँ खैँचडी मादल बजाएर ज्येष्ठ नागरिकहरू रमाइलो गरेको स्थिति छ होइन। त्यस कारण समाजलाई एउटा राम्रो पहुँच पुर्याउन, राम्रोसँग सशक्तिकरण गर्न, मान्छेलाई सचेतना प्रदान गर्नको लागि त त्यो पुस्तकालय साँच्चीकै एउटा सेन्टरको रूपमा चाहिँ हुन्छ कि, एउटा रिसोर्स सेन्टरको रूपमा इस्टाब्लिस हुन्छ। र महत्त्वपूर्ण कुरा हो कि त्यो चाहिँ समाज विकास हुनको लागि ज्ञान जरुर छ, सिकाइ जरुर छ, अनुभव जरुर छ।
एकदम एकदम एकदम।
त्यस कारणले पनि त्यो सबै चिज कहाँबाट प्राप्त हुने भयो त भन्दाखेरि पुस्तकालयबाट हुने भयो। अझ यसले त महत्त्वपूर्ण कुरा के देखाउँछ भने गाउँघरमा भएका कैयौँ किसानहरू, हजारौँ लाखौँ किसानहरू चाहिँ जसले चाहिँ खेतबारीबाट अलिकति उन्मुक्ति नै पाउँदैनन् कि, मेहनत गर्नुपर्छ, कमाइ गर्नुपर्छ, खानुपर्छ, घाँस बाँस कपास जोड्नुपर्छ, यी सबै कुराको लागि काम त गर्नुपर्यो, त्यो प्रशंसनीय कुरा भयो। तर पनि केही समय बचाएर ज्ञानगुणका कुरा, सूचनाका कुराहरू, इभन त्यो कृषकले चाहिँ आलु कसरी फलाउने भन्ने विषयमा पुस्तकालयबाट सूचना पाउँछ कि, आलु कसरी फलाउने भन्ने विषयमा पुस्तकालयबाट तालिम पाउँछ कि, आलु कसरी राम्रो सुरक्षित ढङ्गले चाहिँ त्यसको मतलब त्यो चाहिँ बाली नलाग्दै मर्ने स्थिति भयो भने पनि त्यसलाई सुरक्षा कसरी दिने भन्ने कुराको प्राविधिक समेत पाउँछ कि। ती सबै कुरालाई चाहिँ कैयौँ पुस्तकालयहरूले स्थानीय समुदायका मान्छेहरूसँग चाहिँ उनीहरूलाई सुविधाहरू दिने, सेवाहरू दिने काम गरिरहेका छन्। त्यस कारणले त्यो निकै महत्त्वपूर्ण छ र समाज रूपान्तरणको लागि चाहिँ पुस्तकालयको ठुलो भूमिका छ। र यसमा चाहिँ यसलाई महत्त्वको साथ हेर्ने हो भने मलाई लाग्छ 753वटा पालिकाहरू नेपालमा छन् राज्य पुनर्संरचनापछि।
प्रत्येक 753 पालिकामा मात्रै होइन, 6000 बढी चाहिँ हाम्रा जति वडाहरू छन् ती प्रत्येक वडा मात्रै होइन, जहाँ जहाँ गाउँहरू छन् त्यहाँ चाहिँ सामुदायिक पुस्तकालय एकदम आवश्यकता छ।
होइन, यो देश होस् कि समुदाय होस् होइन, जुनसुकै एउटा विकास हुनको लागि सबैभन्दा पहिला मान्छेमा चेतनाको विकास हुनु पऱ्यो होइन।
एकदमै
चेतनाको विकास गर्नुलाई मान्छे शिक्षित हुनु पऱ्यो होइन।
एकदमै
शिक्षित हुने भनेको अब कि त विद्यालयले पहिलो कुरा त औपचारिक शिक्षामा त माध्यमबाट विद्यालयले गर्नुभयो, अर्को कुरा भनेको अब लाइब्रेरीले यसरी सहयोग गरिराखेको छ होइन।
एकदम।
यो पठन संस्कृति कस्तो पाउनुहुन्छ कि तपाईँले समुदायमा, कतिको रुचि हुन्छ मान्छेको, यो कस्तो छ?
अहिले हामीले चाहिँ यो 45वटा जिल्लामा जति 73वटा पुस्तकालय छन् उनीहरूसँग मासिक रूपमा मिटिङ गर्छौँ हामीले। त्यो मासिक रूपमा मिटिङ गर्ने क्रममा चाहिँ विभिन्न प्रकारको विषयहरू उठान हुन्छ कि लेटेस्ट तपाईँले सोधेको प्रश्न एकदम लेटेस्ट उठेको विषय छ कि
ए ओके ओके।
धेरै लाइब्रेरीहरूले चाहिँ हामीले लाइब्रेरी भन्यौँ तर अहिले नेपालमा के साँच्चीकै पढ्ने बानीको राम्रो विकास भएछ या पढ्ने बानी छ त समाजमा भन्ने कुराको विषय उठान भएछ। यसमा हाम्रो जोडबल केमा छ भने सकेसम्म पढ्ने बानी विकास गर्नको लागि त्यस्तो नयाँ तरिकाहरू के हुन सक्छन् त्यो तरिका अपनाऊ भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ। साँच्चीकै यही सन्दर्भ आयो। अहिले मेरो विचारमा अहिले भर्खरै हामीले केही पुस्तकालयका राम्रा पाठकहरू को चाहिँ भिडियो प्राप्त गरेका छौँ। त्यसको आधारमा हेर्ने हो भने केही सामान्य पाठकहरूमा मात्रै अथवा कम सङ्ख्याका पाठकहरूमा मात्रै पढ्ने रुचि छ। समग्र समुदायको बहुसङ्ख्यक मानिसहरूमा चाहिँ पढ्ने रुचि कम छ भन्ने देखिन्छ। र तपाईँ हामीलाई नै हेरौँ न एकचोटि, हामी लाइब्रेरी कतिको जान्छौँ, हामीले किताब कतिको पढ्छौँ र हामीले ज्ञान गुणका कुराहरू अरू पनि स्रोत हुनसक्छ, पुस्तक मात्रै होइन, तर पुस्तक पढ्नु जतिको मजा त फेरि हुँदैन होइन, पढ्नेलाई थाहा हुन्छ एकदमै।
पढ्नेलाई थाहा हुन्छ त्यो।
त्यसकारणले अहिले चाहिँ पढ्ने बानीको विकास कम हुँदै गएको चाहिँ हो, तर ज्ञान, सूचना होइन, सचेतना प्राप्त गर्ने ठाउँहरू, त्यसको विधि प्रक्रियाहरू चाहिँ फरक भएको हो। जस्तै इन्टरनेटको सुविधाबाट मान्छेले किताब पढ्ने मात्रै होइन, विभिन्न विचारहरू पढ्ने, पत्रपत्रिका पढ्ने कुराहरू लिन सक्ने भयो, सूचनाहरू प्राप्त गर्न सक्ने भयो होइन, विभिन्न अवसरहरूबारे जान्न पाउने कुराहरू भयो भने इन्टरनेट मार्फत चाहिँ धेरै कुराहरू छ अहिले। अब त्यो हुँदा हुँदै अहिले चाहिँ एआईले धेरै कुराहरू सिकाउन लाग्छ भन्छन्। अब यसको प्रयोग गर्ने, राम्रो प्रयोग गर्नेहरूले चाहिँ त्योबाट पनि फाइदा लिने अवस्था पनि छ। तर जे होस्, यो पढ्ने बानीको विकास एकदमै महत्त्वपूर्ण छ। पढ्ने बानीको विकास कम भएको देखिन्छ र यसलाई चाहिँ हामीले जोडबल गर्नुपर्छ। यो समग्र विषयलाई राम्रोसँग अगाडि बढाउनलाई त हामीले राज्य सरकार र नागरिक सबै पक्षबाट एकजुट भएर अगाडि बढ्नुपर्ने देख्छु मैले। किन भन्नुहुन्छ भने जस्तै एउटा पालिकाको अध्यक्षले राम्रो पढ्ने बानीको विकास भएको छ, एउटा पालिकाको अध्यक्षले चाहिँ तपाईँको राम्रा राम्रा किताब पढेको पोस्ट गर्नुहुन्छ, कैयौँ पढेका भिडियोहरू पोस्ट गर्नुहुन्छ।
एकदम
त्यति मात्रै नभएर विकास निर्माणका कुराहरू, विकासका ऐतिहासिक कुराहरू अध्ययन गर्दै चाहिँ आफ्नो त्यो पालिकाको विकास गर्ने प्रक्रियामा चाहिँ उहाँले केही प्रयासहरू पनि गर्नुभएको छ भने मलाई लाग्छ त्यो पालिकाको नागरिक चाहिँ भाग्यमानी हुन्छ।
एकदम कि मैले पनि यो कस्तो देख्छु भने होइन, दुई चारजना यस्ता जनप्रतिनिधिहरू यो सामाजिक सञ्जालमा छन् होइन, अब उनीहरूको फेसबुक हेर्ने हो भने होइन, अथवा कुनै सामाजिक सञ्जालको टाइमलाइन हेर्ने हो भने होइन, अनुगमनको म्याक्सिमम् मैले पोस्टहरू अनुगमनहरूको देख्छु कि होइन।
एकदमै एकदमै एकदमै
अनि त्यो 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 मन लाग्छ होइन, देखाउन लायक काम त्यही हो कि उहाँहरूको
यो असम्मको छ। हेर्नुहोस्, हामीले हुन त हामीले यो कुरा गऱ्यो भने आएर गर न, गरेर हेर न, मेरो ठाउँमा बस न भन्नुहुन्छ उहाँहरू, होइन?
होइन र भने हो त्यो पाइन्छ, त्यो पाइन्छ हामीले।
होइन, उहाँहरूले भन्नुहुन्छ हामीले खबरदारी गऱ्यौँ, हामीलाई यो कार्यक्रम छ, बजेट छुट्याइदेऊ भन्यो भने अथवा यसलाई प्राथमिकता देऊ भन्यो भने
हो
तपाईँ हामीले मनदेखि भनौँ न, मानौँ 82-83को बजेट विनियोजन भइसकेको अवस्था छ।
अँ अँ
त्यो बजेट विनियोजनमा तपाईँ हामीले एउटा विश्लेषण गरौँ, कुनै एउटा पालिका, त्यो पालिकामा मठ मन्दिरहरूको लागि, अर्थात् त्यो सम्पदा हो, त्यो सम्पदाको लागि कति बजेट छुट्याइयो होला र शिक्षामा कति बजेट छुट्याइयो होला कि त्यसलाई हेर्ने हो भने धेरै प्राय सम्पदाहरूमा भौतिक विकासमा बजेट विनियोजन भएको देखिन्छ, होइन?
अँ हो अँ त्यो पनि शिक्षामा छुट्याएको बजेट पनि होइन, कस्तोमा ल शैक्षिक गुणस्तरको लागि भनेर छुट्याउने बजेट छुट्याउँदाखेरि चाहिँ होइन, अनि त्यो फेरि ल अरू टोइलेट बनाउने होइन, त्यस्तो त्यस्तो सुन्न पऱ्यो क्या मलाई होइन।
त्यस्तो त्यो रकमान्तरको पनि त्यो पुरै अन्तर भयो कि, रकमान्तर मात्रै नभएर त्यो पुरा अन्तर भयो।
अब त्यो त्यही त कि सुन्दा पनि मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो होइन। हो ल शैक्षिक गुणस्तरको लागि 1 लाख रुपियाँ परे अरे भन्ने कुरा आयो होइन। पछि त्यो 1 लाख रुपियाँलाई के गर्ने त भन्दा टोयलेट बनाउने होइन। अब त्यो त अब पूर्वाधारतिरका कुराहरू होला नि होइन। अब हुन त अब विद्यालय व्यवस्थापन समिति वडा सरसल्लाहहरू हुन्छ होला होइन।
त्यो चाहिँ अब
हामीले एक यसरी देख्ने हो, जे देख्यो त्यही भन्ने हो हामीले भन्न त होइन।
एकदम
उनीहरूले आवश्यकता अनुसार उनीहरूले गरेका पनि हुन सक्छन् होइन। तर जुन शीर्षकमा बजेट गयो होइन, त्यहाँ कसरी प्रयोग भयो भनेर सुन्दा चाहिँ अलिक कस्तो अर्कै अर्कै लाग्दो रहेछ क्या, त्यस्तो देखेँ कि मैले होइन।
बजेट पालिका स्तरमा त्यस्ता अनुभव धेरै नागरिकले गर्न पाउँछन्।
अँ अँ अनि हामी यही समुदायकै कुरा गरिरहेछौँ होइन। यसमा चाहिँ त्यो तपाईँहरूको लाइब्रेरी स्थापना भएपछि होइन, रिसोर्सको कुरा गर्दाखेरि त होइन, हाम्रो नेपालका सरकारी विद्यालयहरूमा भन्दा त्यहाँ रिसोर्सहरू अलिक बढी हुने देखियो कि होइन। किनकि रिसोर्सको यो शैक्षिक सामग्रीहरू होइन, त्यहाँ विद्यालयमा भन्दा त्यहाँनिर थप अलि बढी स्रोतहरू विद्यार्थी तथा अभिभावक तथा शिक्षकले पनि होइन, जो पनि जान सक्ने तिनीहरू चाहिँ अलि धेरै पाउने भयो कि पाउन सक्ने रहेछन् भन्ने भयो क्या मलाई चाहिँ होइन।
एकदमै। मैले तपाईँलाई अलिकति एकदम एकदम तपाईँलाई म अलिकति भन्छु, प्रश्न पाएँ।
अँ अँ
यसमा कस्तो छ भने हामीले त्यही रिसर्च जुन सिरामा हामीले रिसर्च गऱ्यौँ र त्यो रिसर्चको क्रममा चाहिँ रिटायर्ड टिचरहरूसँग, त्यसपछि पढाइराखेको टिचरहरूसँग, त्यो पनि तराईमा पढाउने, पहाडमा पढाउने टिचरहरू, अनि बालबालिका पनि सँगै, अभिभावकहरूसँग पनि सँगै, अनि त्यसैसँग सरोकार राख्ने शिक्षा इकाइदेखि लिएर उहाँहरूसँग हाम्रो छलफल भएको थियो त्यो रिसर्चकै क्रममा।
अँ
त्यसले के देखाउँथ्यो भने सामग्रीहरू छन् त सामान्य सामग्रीहरू छन् कि, जस्तो एउटा भनौँ न 5 वर्षको बच्चा चाहिँ विद्यालय भर्ना भयो भने उसले सबैभन्दा बढी रुचाउने उसको उमेर समूह भनेको खेल्ने हो कि, खेलेर सिक्ने हो नि त।
हो
त्यो खेलेर सिक्ने हो भने त उसले त खेलेर सिक्ने वातावरण पाउनु पर्यो, खेलेर सिक्ने स्रोत सामग्री पाउनु पर्यो, खेलेर सिक्ने र सिकाउने चाहिँ सहजकर्ता पाउनु पर्यो कि, उसले समग्र रूपमा त्यो खालको वातावरण पाउनु पर्यो कि।
अँ
तर त्यो चिज नभएको पाइयो कि। र चाहिँ हामीले एउटा राम्रो प्रयास के भयो भन्नुहुन्छ भने मोबाइल सिकाइ केन्द्र भनेर जो विद्यालय गएनन् बच्चाहरू, जो विद्यालय गइराखेका छन् र कैयौँ बालबालिकाहरू चाहिँ बुवा आमाको नागरिकता नभएको कारणले, जन्मदर्ता नभएको कारणले गर्दा 14-15 वर्षको पनि बच्चा स्कुल जानबाट वञ्चित छ।
ओहो
त्यस्तो बच्चाहरूलाई पनि सिक्ने स्पेसका लागि, सिक्ने ठाउँका लागि मोबाइल सिकाइ केन्द्र भनेर सुरुमा टेन्ट मार्फत चाहिँ हामीले सुरु गरायौँ।
अँ
तर हामीले त्यहाँ के गरेका थियौँ भने स्रोत सामग्री सहितको टेन्ट थियो कि, जस्तै चार्टहरू भयो, त्यसपछि बिल्डिङ ब्लकहरू भयो, प्लास्टिकको खेल्ने खेलाउने कुराहरू भए, त्यसपछि काठको चाहिँ सिक्ने सामग्रीहरू भए, त्यसै गरी चाहिँ हाम्रो यो सफ्ट टोइजहरूकै कपडाको खेलौनाहरू भए, यस्ता थुप्रै चिजहरू चाहिँ खेल्ने सिक्ने सामग्रीहरू, डक्टरको सेटहरू भयो, इन्भाइरोमेन्ट सम्बन्धी सेटहरू भयो, सेनिटेसनको कुराहरू भयो, यी सबै कुराहरू चाहिँ हामीले त्यहाँ जोरजाम गरेर व्यवस्थित तरिकाले कक्षा चलाउँदाखेरि त त्यो त्यहाँको त बच्चाहरू हामीले एक्सपेक्ट गरेको 15 जनाबाट सुरु गरौँ भनेको त त्यहाँ त 30-32 जना बच्चाहरू त हरर आइहाल्यो कि होइन। त्यसपछि त हामीले दुईवटा क्लास गऱ्यौँ कि त्यहाँ होइन, करिब 65-65 बच्चाहरूले चाहिँ पढ्न पाए कि।
यसको मतलब त अवसर नपाएको रहेछन् भन्ने बुझ्यो नि त होइन र?
एकदमै एकदमै उनीहरूले नरुचाएको कुरा के थियो भने एउटा होमवर्कहरू बढी भएको, एउटा चाहिँ खेल्ने सिक्ने र अलिकति फ्रिडम के बच्चालाई अलि स्वतन्त्र भएर चाहिँ उसले खेल्ने, स्वतन्त्र भएर पढ्न पाउने त्यो कुराहरूको अलिक कम भएको देखिन्थ्यो उनीहरूको विचार सुन्दाखेरि, बच्चाहरूको कुरा सुन्दाखेरि।
एकदम। ए अँ अँ अँ
त्यस्तै केही सामान्यतया सजायहरू अब पाएको पनि उनीहरूले भन्थे।
ए अँ
त्यस कारणले त्यो तिनवटा चारवटा कुराहरूले चाहिँ उनीहरूलाई टच गर्थ्यो र टर्चर गर्थ्यो कि दुइटै कुराले चाहिँ यो कुराहरूले चाहिँ उनीहरूलाई स्कुल जाने भन्दा त्यस्तो सेन्टर भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ उनीहरूको सोच थियो।
अँ अँ अँ
तर पनि हाम्रोले के गर्यो त भन्दाखेरि पछि त्यो मोबाइल लर्निङ सेन्टरले मजाले बच्चाहरूलाई खेल्ने, सिक्ने, पढ्ने, पढाउने, नाच्ने, गाउने होइन, त्यो पाँचवटा चाहिँ बच्चाहरूको जुन साक्षरताको तरिका हुन्छ त्यो साक्षरताको तरिकाबाट चाहिँ हाम्रो सिकाइ भयो। त्यसपछि उनीहरू त त्यो रुचि त एकदम राम्रो बढेर गयो कि जो विद्यालय नजाने बच्चा विद्यालय जान थाले, विद्यालय गएर होमवर्क गर्न जागर्ने नगर्ने बच्चा होमवर्क गर्न थाले, सिक्ने कुरामा अलिक बढी अर्को तरिका अपनाउन थाले होइन। नत्र हामीले चाहिँ त्यहाँ एउटा राम्रो एउटा प्र्याक्टिस मैले के गरेको थिएँ भने प्लेनको पिक्चर बनाउने, घरको पिक्चर बनाउने, माछाको पिक्चर बनाउने, खोलाको पिक्चर बनाउने, रुखको पिक्चर बनाउने, सबै विद्यालयको पिक्चर बनाउने, पुस्तकको पिक्चर बनाउने अनि बच्चाहरूसँग छलफल गर्ने। त्यो गर्दाखेरि कुन पिक्चर उनीहरूले मन पराउँछ, त्यो मन पराउने क्रममा सबैभन्दा बढी उनीहरूले विद्यालयको पिक्चर मन पराएको थियो कि,
सजिलो पनि हुने भएर हो कि बनाउनलाई?
र त्यसपछि भनेको माछाको पिक्चर मन पराएको थिए, र त्यसपछिको भनेको प्लेनको पिक्चर मन पराएको थियो कि।
सजिलो भयो बनाउनलाई। अँ अँ
किन त्यस्तो त भन्दाखेरि विद्यालय त अब जाने ठाउँ हो नि त, पढ्ने ठाउँ हो नि त, स्वतःस्फूर्त अनि उसको समय चाहिँ त्यहाँ बितेको हुन्थ्यो कि विद्यालयमा बढी समय बितेको हुन्थ्यो, उसलाई चाहिँ कहीँ न कहीँ विद्यालय दिमागमा आउने कुरा थियो कि, त्यस कारणले उसले विद्यालय रोज्यो कि।
अँ
अनि त्यसपछि चाहिँ अनि त्यो प्लेन रोज्यो उसले, माछा रोज्यो है। माछा किन त भन्दाखेरि माछा मार्ने होइन, माछा मार्न जाने, फेरि त्यहाँको बच्चाहरू बढी चाहिँ खेल्ने, त्यो पढ्न जाने भन्दा पनि खेल्ने, माछा मार्न जाने चाहिँ गर्दो रहेछन् कि बढी।
ए, हामी यो कुन क्षेत्रको कुरा गरिरहेको छौँ अहिले हामी यो?
त्यही भएर दोस्रो प्राथमिकता तिनीहरूको त्यो भयो। हामीले विशेष गरी चाहिँ यो पुस्तकालय ए हो त्यो चाहिँ हाम्रो सिराहा एकदमै सिराहाको, त्यो त धेरै ठाउँमा त्यस्तो पाइन्छ, सबै प्राय ठाउँमा त्यो हुन्छ नै।
नै भौगोलिक क्षेत्र कि हाम्रो सिराहाकै कुरा होइन यो? अँ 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 अँ
अनि त्यसपछि अब जब हामीले त्यो क्लास सुरु गऱ्यौँ उनीहरूले चाहिँ एकदम रुचि राखे। अनि त्यसपछि हामीले जुन त्यो पिक्चरको कुराहरू गऱ्यौँ नि, त्यो पिक्चरमा चाहिँ उनीहरूले किन त्यो मन परायो त भन्दाखेरि स्कुल अलिक बढी गइराख्ने ठाउँ होइन, तर त्यहाँ मन नपर्ने कुराहरू पनि केही थिए कि उनीहरूको होइन। उनीहरूलाई चाहिएको भनेको स्रोत सामग्री, खेल्ने, स्वतन्त्रपूर्वक सिक्ने, त्यो चाहिँ उनीहरूको रोजाइको विषय थियो, सपनाको विषय थियो कि।
अँ।
अनि त्यसपछि त्यो चिज त कहाँ पायो त भन्दा हाम्रो लाइब्रेरीमा त उनीहरूले पायो
भनेपछि यो पुस्तकालयले होइन नेपालको साक्षरता दर बढाउनको लागि पनि धेरै सहयोग गरेको छ भनेर भन्न सकिन्छ है।
मजाले मजाले। तपाईँले भनौँ न, हामीले त काम गरेर आएको छौँ, त्यसमा चाहिँ ठ्याक्कै भन्दाखेरि कैयौँ लाइब्रेरीहरूले स्थानीय सरकारसँग मिलेर साक्षरता कक्षाहरू सञ्चालन गरेका छन्।
ओ त नि।
हाम्रो अलिकति फरक तरिका छ। त्यो तरिका कस्तो भन्नुहुन्छ भने 3 महिनासम्म पहिला पहिला गाउँमा लालटिन बालेर होइन गोठमा चाहिँ पढ्ने पढाउने चलन सायदै तपाईँलाई पनि थाहा होला। अर्घाखाँचीमा मेरो प्युठान तपाईँ
त्यो मलाई त त्यस्तो त्यति अझै थाहा छैन, मलाई प्रौढ शिक्षाहरूको बारेमा अलिअलि थाहा छ।
त्यही प्रौढ शिक्षा चाहिँ बेलुका राति भएपछि साक्षरता कक्षा चाहिँ पढाउने कुरा।
बेलुकामा त्यो बुढाबुढीहरू चाहिँ क्लासमै साक्षरता क्लास कक्षामा गएर।
तर तपाईँले जोडेको साक्षरतामा चाहिँ कन्ट्रिब्युसन गर्यो कि भन्ने प्रश्नको हिसाबले चाहिँ त्यो अनौपचारिक साक्षरतामा पनि र औपचारिक चाहिँ एजुकेसन शिक्षामा पनि लाइब्रेरीले राम्रो योगदान पुर्याएको छ।
अँ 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 अँ
किनभने एउटा भन्नुहोस् न, एउटा चिठी लेख्न नजान्ने, एउटा चिठी पढ्न नजान्ने र चिठी लेख्ने पढ्ने मात्रै नभएर सामान्य साक्षर पनि नभएको मान्छे जसले हिजोको दिनमा विदेशबाट या त भारतबाट चाहिँ आफ्नो श्रीमानले पठाएको चिठी पनि पढ्नको लागि घाँस दाउरा गर्नु पर्थ्यो, त्यो घाँस दाउरा गर्ने क्रममा अर्कैलाई पढ्न लगाउनु पर्थ्यो र त्यो आफ्नो श्रीमानले पठाएको एकदम प्रष्ट प्रेमसहितको होइन, भित्री प्रेमसहितको चाहिँ भावनासहितको चाहिँ एउटा पत्र पनि अरूलाई पढ्न लगाउनु पर्ने, त्यो श्रीमानले लेखेका गोप्य केही कुराहरू पनि अरूले सुनेर पढेर अनि आफूले थाहा पाउनु पर्ने जुन बाध्यता थियो, त्यस्ता महिलाहरूलाई समेत साक्षरता कक्षा सञ्चालन गरेर अहिले पूर्ण रूपमा उहाँहरूले आफ्नो पत्र पढ्नेदेखि लिएर मोबाइल चलाउने, इन्टरनेट चलाउनेसम्म हुनुभएको छ भने त्यो भयो महिलाहरूको क्षेत्रमा।
अँ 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 थाहा पाउने।
भने अहिले त्यो मजदुरहरूलाई पनि हामीले साक्षरता कक्षा गरायौँ होइन, मजदुरहरूलाई समेत। र सँगै चाहिँ हामीले त्यो बालबालिकाको त भइहाल्यो। र त्यहाँ चाहिँ राम्रो जोडिने कुरा के हो भने दिगो साक्षरता भन्छौँ क्या हामीले। त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा कृषकले चाहिँ धान खेती गरिरहेछ, ऊ प्रौढ शिक्षा अथवा अनौपचारिक शिक्षा क्लासमा आयो, उसलाई चाहिँ अलिक बढी धान खेतीका किताबहरू, धान खेतीका खुराकहरू, त्यसमा इन्ट्रेस्ट हुने भयो कि उसको एकदमै आवश्यकता अनुसार र उसको इच्छा अनुसारको त्यो रोजाइ हुने भयो क्या।
दिगो आवश्यकता अनुसार उसको के चाहियो त उसलाई?
त्यहाँ चाहिँ एउटा सिलाइ कटाइ गर्नेले चाहिँ सिलाइ कटाइको मेसिनसहितको चाहिँ किताब भेट्दाखेरि उसलाई चाहिँ अलि बढी रुचि आउन सक्छ कि होइन।
अँ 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 अँ
त्यो खालको एउटा कुनै भनौँ न समाजको मठ मन्दिरको चाहिँ अथवा कुनै सम्पदाको चित्रहरू मन पराउने मान्छेलाई चाहिँ, अथवा कसैले चराहरू मन पराउन सक्ला, कसैले चाहिँ खोला नाला मन पराउन सक्ला, कसैले हिमाल मन पराउन सक्छ। त्यो मन पराउने रुचि जस्तै उनीहरूले उनीहरूको पेसा व्यवसाय के छ त्यो सम्बन्धित भएर हामीले चाहिँ पढाइ स्रोत सामग्रीको परिचालन त्यो गऱ्यौँ भने चाहिँ उनीहरूको रुचि बढ्छ, एकदमै राम्रो छ।
यो मलाई अलिअलि यो अप्रोचहरूको बारेमा पनि जान्न मन लाग्यो कि तपाईँले कस्तो अप्रोच अपनाउनुहुन्छ क्या सिकाइको क्रममा?
हामीले अब यस्तो छ, उनीहरूको आवश्यकता के हो भन्ने कुरा चाहिँ हामीले पहिचान गर्छौँ।
अँ
अब आवश्यकता पहिचानको क्रममा सामान्यतया बेसलाइन सर्वेहरू गर्ने पनि गरिन्छन् भने अब रिसर्चमै जाने कुरा पनि हुन्छ।
अँ अँ
मैले चाहिँ करिब एक वर्ष चाहिँ यो ह्युमन सेन्टेड डिजाइनमा चाहिँ हामीले रिसर्च गऱ्यौँ।
हो, यसको बारेमा।
त्यसमा विशेष गरी के थियो भन्नुहुन्छ भने हामी एक त मजदुर समुदायले कसरी काम गरिरहेछन्, कस्तो अवस्था छ भनेर रिसर्च गर्न गयौँ। त्यसमा चाहिँ पाँचवटा तरिकाहरू थियो। एउटा चाहिँ व्यक्तिसँग अन्तर्वार्ता गर्ने, एउटा चाहिँ समूहगत रूपमा छलफल गर्ने, अनि एउटा चाहिँ अवलोकन गर्ने, अब एउटा चाहिँ तपाईँको सँगसँगै बसेर चाहिँ कामसाम गरेर उनीहरूसँगै केही उनीहरूको काम छ भने सँगसँगै काम गरेर होइन, अब केही काम गरेर चाहिँ केही क्रियाकलापहरू गरेर चाहिँ आफूले अनि त्यो क्रियाकलापमा केही गाइडहरू गर्दै होइन, मार्गदर्शन गर्दै चाहिँ गर्ने एउटा रिसर्च थियो भने अर्को चाहिँ इमर्सन भन्छ कि होइन।
अँ ए अँ
त्यो चाहिँ कस्तो भने दुःख सुख, चिया कफी, भात नास्ता यस्तैसँग चाहिँ घुलमेल हुने कि होइन, मित्रताको कुरा, दिदीभाइ दाजुबहिनी यस्तो खालको सामान्य हामी गाउँघरको हाम्रो हाम्रो मौलिकतासँग जोडिएर कि इमर्सन गर्ने कि होइन, यो खालको चाहिँ तरिकाबाट हामीले त्यहाँ रिसर्च गरेका थियौँ।
अँ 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 जस दैनिक रूपमा होइन, दैनिक रूपमा सामान्य। अँ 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 हो हो, कति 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 राम्रो कुरा। अँ अँ
अनि त्यो गर्ने क्रममा चाहिँ सबभन्दा एकदम सजिलो रिसर्च लाग्यो कि एकदमै होइन यो सबै कुरा, किनभने त्यो अवलोकनको क्रममा पनि ठ्याक्कै जे छ त्यही लेख्ने मात्रै नभएर जे मान्छेहरूसँग यसो उभिँदा छलफल हुँदा देख्दाखेरि जे देखिन्छ त्यो मात्रै नभएर अलिकति आफूले हेरेर आफूले बुझेर पनि होइन गर्ने।
इमर्सन चाहिँ ए यिनीहरू अँ अँ अँ
अनि त्यो विशेष गरी गाइडेड एक्टिभिटी र इमर्सन चाहिँ एकदमै महत्त्वपूर्ण थियो कि होइन। जस्तै त्यो गाइडेड एक्टिभिटीमा बालबालिकासँग मैले अघि कुरा गरेँ नि, उनीहरूसँग बसेँ म, छलफल गरेँ, चित्र बनाएँ, कुन मनपर्छ भने होइन, मनपर्ने कुरा के थियो त स्कुल थियो होइन। त्यो एउटा एक खालको गाइडेड एक्टिभिटी थियो कि त्यसले गाइड गर्ने, मार्गदर्शन गर्ने क्रियाकलाप थियो।
अँ अँ अँ
त्यसले चाहिँ के देखियो, के थाहा भयो त हामीलाई भन्दा विद्यालय त मन पराउँछन् नि उनीहरूले, तर विद्यालयभित्र प्रब्लम के हो त, समस्या के हो त भन्दा खेल्ने सामग्रीको पहुँच छैन, टिचरको अवस्था व्यवहारहरू यस्तो प्रकारको छ, अनि त्यसपछि चाहिँ अनि सिक्ने सिकाउने तौर तरिकाहरू यो छ भनेपछि त्यो अवस्था थाहा भयो कि।
हो, अँ अँ अनि
अनि त्यो सँगै चाहिँ तपाईँले एप्रोचको जुन कुरा गर्नुभएको छ, एउटा त रिसर्च भयो, रिसर्च पश्चात निड आइडेन्टिफाई गर्ने र त्यसपछि काम गर्ने कुराहरू भए। र त्यो सँगै चाहिँ हामीले अब विशेष फोकस गर्नुपर्ने भनेको तपाईँको मार्जिनलाइज कम्युनिटीमा हो कि सीमान्तकृत समुदायमा हो। नेपाली समाज सीमान्तकृत वर्ग धेरै पछाडि छ, जसले दैनिक छाक टार्नको लागि पनि गाह्रो गाह्रो छ भने उसलाई चाहिँ शिक्षा, ज्ञान, चेतनाको एउटा मन्दिरमा भित्र्याउँदै उसलाई त्यहाँ शिक्षा, ज्ञान, चेतना प्रदान गर्दै उसको पेसा व्यवसाय सिप र मौलिक सिपसँग जोड्दै हामीले काम गर्ने एप्रोच चाहिँ हाम्रो हो क्या।
छ।
विशेष गरी मलाई त त्यो लाग्छ। थ्योरिटिकली सैद्धान्तिक रूपमा चाहिँ विषयगत रूपमा होइन, समाजशास्त्रले एउटा दृष्टिकोण राख्छ होला होइन, अर्थशास्त्रले एउटा दृष्टिकोण राख्ला, समाजशास्त्रले एउटा दृष्टिकोण राख्ला, त्यसै गरी चाहिँ राजनीतिक शास्त्रले अर्को विचार राख्ला, दृष्टिकोण राख्ला।
अँ अँ
तर वास्तवमा भन्ने भने समुदायको आवश्यकता के हो, उनीहरूसँगको मौलिक सिप के छ, त्यो आवश्यकता र मौलिक सिपसँग जोडिएर त्यो एप्रोचमा चाहिँ सँगसँगै काम गरेर अगाडि बढ्ने हो भने, उनीहरूको आवश्यकतालाई हेरेर अगाडि बढ्ने हो भने हामी चाहिँ त्यो अघि नै तपाईँले सोधे जस्तो रूपान्तरणको एउटा बिन्दुमा चाहिँ पुग्छौँ कि। र उनीहरूको रुचिको विषय हुन्छ क्या त्यो चाहिँ होइन, रुचिको विषय हुन्छ। काम गर्ने तौर तरिकाहरूमा चाहिँ साँच्चीकै अब अहिले फेरि कस्तो छ भन्नुहुन्छ भने एउटा हामी त तपाईँले अहिले विद्यालय पढाउनुहुन्छ होइन, एज अ टिचरको रूपमा तपाईँले के गर्नुहुन्छ त भन्दा सहजीकरण गर्ने काम हो तपाईँको होइन।
हो एकदम फेसिलिटी।
मेरो पनि के हो त सहजीकरण, फेसिलिटेसन गर्ने काम हो भने हाम्रो सहजीकरण चाहिँ उनीहरूले कस्तो प्रकारको सहजीकरण रुचाउँछन् कि त्यो ढङ्गले हामी चाहिँ सहजीकरण गर्न पुग्यौँ भने हाम्रो कामहरू चाहिँ राम्रोसँग सफल हुन्छ।
अँ हो हो एकदम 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 सही कुरा।
अर्थात् हामी जुन कुनै उद्देश्य बोकेर अगाडि बढ्दा पनि, जस्तै भनौँ न, एउटा वडालाई राम्रो बनाउन, एउटा पालिकालाई राम्रो बनाउन चाहिँ कस्तो खालको नेतृत्व चाहिन्छ होला भनेर हामीले खोज खबर गर्ने, रिसर्चहरू गर्ने, अथवा त्यहाँको अहिलेको तत्कालीन नेतृत्वहरूसँग छलफल गर्ने, चाहे त्यो राजनीतिक दलहरू, सामाजिक व्यक्तिहरूसँग पनि छलफल गर्ने, कसरी अगाडि बढ्दा ठिक हुन्छ, कसरी जाँदा ठिक हुन्छ भन्ने हिसाबले सल्लाह गरेर अगाडि बढ्यो भने राजनीति अब विशेष गरी खास एकदम समग्र कुरा हो होइन।
उम्,
त्यो समग्र कुरा भएको हुनाले चाहिँ राजनीतिसँग नजोडिने मान्छेहरू त कमै हुन्छन्। तर पनि हामी अब एक खालको हाम्रो आफ्नै पेसा, आफ्नो व्यवसाय छ,
उम्,
तैपनि अब एउटा एक खालको हुन्छ नि, त्यो अघि मैले जोड्न खोजेको थिएँ, जस्तै राजनीतिक शास्त्रले चाहिँ एउटा एप्रोचको कुरा, एउटा दृष्टिकोणको कुरा गर्छ होला भन्दै गरे पनि, तर चाहिँ समग्र दृष्टिकोण चाहिँ राजनीतिकसँग जोडिँदो रहेछ कि।
अँ
विशेष गरी नेपाली समाजमा त झन् त्यो छ होइन।
अँ अँ
सामान्यतया एउटा कृषकले एउटा कृषि फार्म दर्ता गर्नको लागि पनि राजनीतिक नेतासँग ल हजुर मेरो कृषि फार्म दर्ता गरिदिनको लागि चाहिँ हेल्प गर्नुपर्ने भयो भन्ने अवस्था रह्यो भने त्यो विडम्बना हो।
उम्, उम्, उम्,
हेर्नुहोस्, उसले स्वतःस्फूर्त त्यस्तो इन्भाइरोमेन्ट पाउनुपर्छ, उसले सेवा पाउने सेवामूलक कार्यालयहरू छ, वडा हो या पालिका हो अथवा कुनै शाखा हो भने त्यसले त्यहाँबाट पाउनुपर्ने सेवा सुविधाहरू यति छिटो छरितो द्रुत हुनु पऱ्यो कि त्यो चिजहरू चाहिँ एकदम कमी छ।
उम्, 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 अँ उम्,
र नेपाली समाजमा त्यो सबै चिजहरू चाहिँ सुधारोन्मुख भइदियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। तर पोलिटिक्स चाहिँ नेपालको यस्तो खालको भयो कि हरेक कुरामा चाहिँ चाहे त्यो त्यहाँ कार्यालय सहयोगी होस् या त त्यहाँको कुनै हाकिम नै नहोस्, त्यो लेभलसम्म चाहिँ कुराकानी गरेपछि मात्रै नागरिकको काम बन्ने भने जस्तै अब राजनीतिक उसमा पनि त्यस्तो देखिन्छ। तर पछिल्लो समय नेपाली समाजले केही बुझेको छ र त्यसमा केही हदसम्म चाहिँ हाम्रो पुस्तकालयहरूले नेपाली समाजलाई सिक्ने सिकाउने कुरामा जोड गरेको छ।
तपाईँलाई नि यस्तो रियलाइज भयो होला नि होइन, अब धेरै ठाउँहरूमा पुस्तकालयहरू बनाउनु भयो क्यारे होइन, जहाँको जनप्रतिनिधि अलि एकाडेमिकल्ली एक्सिलेन्ट छ होइन, केही फरक पाउनुभयो त्यस्तो जनप्रतिनिधिहरूमा तपाईँहरूको लाइब्रेरीसँग समन्वय गर्दाखेरि होइन, अलि शिक्षित जनप्रतिनिधि भएको ठाउँमा केही फरक पाउनुभयो कि उस्तै उस्तै हो कि अब के के त्यस्तो कहीँ कतै छ त्यस्तो अनुभव?
अब यस्तो छ, यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने मेरो आफ्नो अनुभव, मैले अब थोरै समय कुनै जिल्लामा गएर काम गरेको आधारमा उहाँहरूको समग्र राजनीतिक चेतना होइन, राजनीतिक काम गर्ने तरिका, स्थानीय सरकार सञ्चालन गर्ने तौर तरिकाहरूको बारेमा चाहिँ उहाँहरूले राम्रो गर्नुभएको छैन भन्न त मिल्दैन।
अँ अँ
तर अब जस्तै पुस्तकालयसँग जोडिएको नेतृत्व जुन हुन्छ उनीहरूसँग पनि सल्लाह गरेर होइन, एउटा बौद्धिक वर्गले चलाउने भयो कि पुस्तकालय, अर्थात् त्योभन्दा पनि यदि बौद्धिक वर्गको कुरा छोड्यौँ भने हामीले अनुभवी वर्गले चलाउने भयो, अर्थात् एउटा मौलिक वर्गले चलाउने भयो।
अँ अँ
कहीँ न कहीँ चाहिँ राम्रो मान्छेहरूले राम्रो मान्छेको नेतृत्वमा चल्ने भयो पुस्तकालय भनेपछि पुस्तकालयसँग जोडिएर स्थानीय पालिकाहरूले चाहिँ छलफलहरू गर्ने, त्यसपछि त्यहाँबाट विचारहरू ल्याउने, त्यो मात्रै नभएर आफैमा पुस्तकालयले पनि त्यो काम गरिरहेको हुन्छ कि। जस्तै स्थानीय सङ्घ संस्थाहरू, बौद्धिक वर्ग, सामाजिक नेतृत्व, राजनीतिक नेतृत्वहरूसँग, स्थानीय सरकारसँग पनि छलफलहरू, बैठकहरू राख्ने काम गर्छ। ती सवालहरूमा चाहिँ अलिकति यो शिक्षाकै क्षेत्रमा बढीभन्दा बढी हामीले कसरी विकास गर्न सकिन्छ, शिक्षाको विकास भयो भने त हाम्रो समग्र विकास हुन्छ भन्ने तौर तरिकामा चाहिँ गएको कमै पाइन्छ कि, एकदमै कम पाइन्छ।
हो, यो मलाई पनि रियलाइज भएको हो कि होइन, जस्तो
हामीले हेरौँ न, अझै मैले रोकेँ, हाम्रो पालिकाहरू हेर्नुहोस्, हाम्रो पालिकाहरूमा चाहिँ शिक्षाको बजेटभन्दा अरू बजेटहरू धेरै छ। अनि हामीले यसरी पनि थाहा पाउन सक्छौँ, यदि हामीले गरेको कुरा उहाँहरूले चाहिँ शिक्षा शिक्षा भनिरहेका छन् किन भन्ने कुरा यदि क्वेसन उनीहरूको मनमा पनि जाग्यो भने उनीहरूले के बुझ्नु पर्यो भने बिहान उठेदेखि चिया खानुहुन्छ उहाँहरूले, हो, घरमा खाना खानुहुन्छ भनेको चाहिँ चिया खाने व्यक्तिहरूसँग उहाँहरूको सम्बन्ध भएको हुन्छ दैनिकी, खाना खाँदा परिवारसँग दैनिकी उहाँहरूको चल्छ, बैठक अन्तर्क्रिया तालिमहरू हुँदा उहाँहरूको चाहिँ स्थानीय सरकारसँग, स्थानीय व्यक्तिहरूसँग, स्थानीय नागरिकहरूसँग, विभिन्न क्षेत्र विषयका विज्ञहरूसँग छलफल भइरहेको हुन्छ, दैनिक यसरी चल्छ नि त। उहाँहरूले आफ्नो बारेमा एकचोटि हेर्नुहोस्, जसले शिक्षाको बारेमा, किताबको बारेमा, बालबालिकाको पढाइको बारेमा दैनिक जीवनमा जो जोसँग रिलेसन हुन्छ, सम्बन्ध हुन्छ अथवा दैनिक व्यवहारहरू हुन्छन्, त्यहाँ उहाँले कतिको कुरा गर्नुभयो, कतिको समय दिनुभयो कि त्यो मात्रै हो र उहाँहरूले जहाँ जहाँ भाषण दिनुहुन्छ नि, त्यो भाषण गर्ने जुन मञ्च हुन्छ त्यो बोल्दा शिक्षाको क्षेत्रलाई विकास गर्ने भनेर उहाँहरू कतिको बोल्नुहुन्छ कि उहाँहरूले त्यहीँबाट थाहा पाउनुपर्छ कि आफूले शिक्षालाई प्राथमिकता कति दिए।
त्यही पनि तपाईँले पनि, तपाईँसँग पनि अनुभव होला न होइन, यति धेरै लाइब्रेरीहरू छन् होइन, त्यसमा अब हरेक वर्ष नीति तथा कार्यक्रमहरू बन्छन्, बजेटहरू छुट्टिन्छ होइन, लाइब्रेरीहरूलाई कतिको सकस परिरहेछ कि आफू सक्दो सहयोग गर्छन् कि, यो के छ?
एकदमै लाइब्रेरीहरूलाई एकदमै राम्रो कुरा गर्नुभयो। यो चाहिँ स्थानीय सरकारसँग जोडिएको विषय हो एकदमै, र स्थानीय सरकारले त्यहाँ भएका यस्ता खालका सामाजिक सेवामूलक सङ्घ संस्थाहरू, पुस्तकालय, रिसोर्स सेन्टरहरूलाई चाहिँ एकदमै प्राथमिकता दिनुपर्छ, दिनैपर्छ।
के अँ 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 अँ
र त्यसको सञ्चालन गर्ने निकाय भनेको पनि स्थानीय निकाय नै हो।
अँ
तर कम प्राथमिकतामा छन् लाइब्रेरीहरू, किनभने हरेक वर्ष हरेक लाइब्रेरीले बजेट पाएको हुँदैन होइन।
अँ है अँ अँ
कतिपय इन्टरनेटको सुविधा पनि
अँ
समस्या समस्या भइरहेको हुन्छ, कार्यालय सञ्चालन गर्नको लागि पनि समस्या समस्या भइरहेको हुन्छ, कर्मचारी व्यवस्थापन गर्न पनि समस्या समस्या भइरहेको हुन्छ।
अँ
त्यसमा चाहिँ स्थानीय सरकार सञ्चालनको लागि चाहिँ कर्मचारी व्यवस्थापन गरिदेऊ भनेर लाइब्रेरी गयो भने ए यहाँ त कार्यविधि चाहिन्छ, यहाँ पोलिसीहरू चाहिन्छ भन्ने कुराहरू आउँछ। ठिक छ, त्यो कार्यविधि चाहिन्छ, पोलिसी चाहिन्छ भने बनाउनु पऱ्यो नि त, बनाएर सहजीकरण गर्नु पऱ्यो, त्यो व्यवस्था मिलाउनु पऱ्यो, त्यो कुराहरू भयो। हरेक वर्ष चाहिँ अब जस्तै कम्प्युटर आइसिटी सेक्सनमा कम्प्युटरहरू बिग्रेका हुन सक्छन्, कुनै टुटफुट हुनसक्छ, यस्तो पर्दा कार्पेटहरू चाहिँ फोहोर हुनसक्छ, त्यसलाई चेन्ज गर्ने कुराहरू हुन सक्छन् होइन। आउने पाठकहरूलाई नयाँ पुस्तकहरू चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हुनुपर्ने, किन्नुपर्ने हुन्छ। त्यसको लागि भए पनि कम्तीमा बजेट चाहिँ स्थानीय पालिकाले छुट्याउनु पर्ने, अलिक कम प्राथमिकतामा राखेको देखिन्छ, तर बढी प्राथमिकता दिनुपर्ने चाहिँ विषय क्षेत्र चाहिँ हो।
हो, यस्तो पुस्तकालयहरूमा, विद्यालयमा सिधै शिक्षासँग जोडिएका क्षेत्रहरू भएको हुनाले शिक्षामा बजेट थोरै हाल्नु भन्ने त यो राम्रो सुनिँदै सुनिँदैन, हाल्नै पर्ने एउटा जस यिनीमा राम्रोसँग लगानी गर्नुपर्ने क्षेत्रहरू हुन् होइन। अनि यो अन्त्य अन्त्यतिर, अब हाम्रो यो एपिसोडको अन्त्य अन्त्यतिर मलाई के पनि जान्न मन लाग्यो भने यो तपाईँहरूले स्थापना गरेका सबै लाइब्रेरीहरू सञ्चालनमा छन् कि अथवा केहीले केही समस्या भोग्नु पर्यो कि होइन, त्यस्तो के छ त? 100% सक्सेसै छ कि के छ?
एकदम राम्रो कुरा। यो कस्तो छ भने यो करिब 34 वर्षको अन्तरमा स्थापना भएका पुस्तकालयहरू कतिपय चाहिँ सानो भवनमा छन् होइन, कतिपयको चाहिँ अब प्रत्येक लाइब्रेरीको फेरि एउटा विशेषता राम्रो के छ भने दिगो आय आर्जनको स्रोत छ कि, कसैको सटर भाडा छ होइन, कसैको माछा पोखरी छ होइन, कसैको एम्बुलेन्स छ होइन, कसैको अब मोबाइल टावरहरू छ, कसैको कोसेली घरहरू छ, होइन, यस्तो खालको चाहिँ आम्दानीको स्रोतहरू लाइब्रेरीको छ कि।
हो, सस्टेनेबल भयो नि त त्यो। नाइस।
अनि यस्तो लाइब्रेरीको आम्दानीको स्रोतले सामान्यतया लाइब्रेरी चलि नै राखेका छन् सबै प्राय लाइब्रेरी, होइन। तर के छ भन्नुहुन्छ भने अलिकति यो राम्रोसँग समुदायलाई एकदमै लेटेस्ट प्रकाशन भएका किताबहरू अनि त्यसपछि इन्टरनेट र कम्प्युटर सिकाइको क्षेत्रलाई चाहिँ सजिलोसँग पहुँच पुर्याउने कुरामा अलिकति कमी छ। किनभने त्यो चाहिँ अब हरेक वर्ष चाहिँ स्थानीय सरकारले बजेट छुट्याएर यो गर्नुहोस् यो गर्नुहोस् र त्यसपछि यो सुविधाहरू तपाईँहरूले दिनुहोस् है भन्ने स्थिति हुन्थ्यो भने त्यो राम्रो हुन्थ्यो। तर त्यसलाई चाहिँ प्राथमिकतामा उहाँहरूले राख्नुभयो भने कतिपय राम्रो राम्रो लाइब्रेरीहरू छन् जसले चाहिँ स्थानीय सरकारसँग त राम्रो एकदमै राम्रो सम्बन्ध छ। सम्बन्धको कुरा भन्दा पनि यो सामाजिक संरचनाभित्र चाहिँ नेपालको राज्य व्यवस्थाभित्र चाहिँ तपाईँको पुस्तकालय, यसको सञ्चालन, सङ्घ संस्था यसको सञ्चालन, होइन, अब स्थानीय सरकार यसले चाहिँ गर्ने पुर्याउने सेवा सुविधाहरूको क्षेत्रभित्रै पर्ने कुराहरू पुस्तकालय, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। तर अलि कम छ। चल्ने कुरामा चाहिँ लाइब्रेरी सबै चलि नै राखेका छन्, राम्रो छ।
ठिक छ। अनि यो अन्तिम जिज्ञासा, अब कुनै पनि समुदायले मानव एउटा सामुदायिक पुस्तकालय स्थापना गर्न रहर गर्यो होइन, यस्तो अवस्थामा रिड नेपाल आफैले इनिसिएसन लिने हो कि समुदाय रिड नेपालसम्म पुग्ने हो कि होइन, यो कसरी, अथवा सामान्य, अझ सामान्य रूपमा भन्छु मैले यसलाई, कुनै पनि समुदायले ल हाम्रो समुदायमा एउटा पुस्तकालय बन्दै नै हुन्थ्यो भन्ने भयो भने चाहिँ होइन, त्यो समुदाय कसरी रिड नेपालसम्म पुग्न सक्छ?
एकदमै राम्रो कुरा। पुस्तकालय बनाउनु पर्छ भन्ने कुरा चाहिँ समुदायले उठायो भने हामी सबभन्दा बढी खुसी हुने क्षण भनेको त्यही हुन्छ।
हो त नि,
किनभने हाम्रो मिसनै त्यही छ, पुस्तकालय बन्नुपर्छ, गाउँले पढ्न पाउनुपर्छ, सेवा सुविधा प्राप्त हुनुपर्छ भन्ने कुरा।
एकदम।
त्यो कुनै पनि समुदायले उठान गर्यो भने त्यो हाम्रो लागि गर्वको विषय हो। तर काम चाहिँ गर्दाखेरि हामीले रिडले केही सहयोग गर्छ भने समुदायले केही कामहरू गर्नुपर्ने हुन्छ। जस्तै जग्गाको व्यवस्थापन समुदायले गर्नुपर्यो, त्यो संस्थाको स्थापना चाहिँ सामुदायिक पुस्तकालय हुने गरी नाम, अब अहिले संस्था दर्ता ऐन 2034 अनुसार चाहिँ हाम्रो एनजिओको रूपमा दर्ता हुन्छन् पुस्तकालयहरू अहिलेसम्म चाहिँ।
ओके।
अनि त्यो चाहिँ दर्ता गर्नु पर्यो। अथवा अहिले चाहिँ स्थानीय पालिकामा पनि दर्ता भएको स्थिति छ सङ्घ संस्थाहरू, त्यहाँ चाहिँ दर्ता गर्न सक्ने भयो उनीहरूले, समुदायले एउटा जग्गा व्यवस्थापन गर्ने, एउटा संस्था दर्ता गर्ने। त्यो संस्था दर्ता गर्ने सवालमा पनि समिति बन्ने कुरामा अलिकति समावेशी हुनु पर्यो, होइन। अपाङ्गता, दलित, सीमान्तकृत सबै वर्गलाई राखेर चाहिँ समिति बन्नु पर्यो। त्यस पश्चात चाहिँ उहाँहरूले रिडसँग सम्पर्क गर्न सक्नुहुने भयो। रिड नेपाल चाहिँ उहाँहरूले वेबसाइटबाट पनि सक्नुहुने भयो, अथवा कुनै व्यक्तिलाई चिन्नुहुन्छ भने फोन नम्बर लिएर पनि गर्न सक्नुहुने भयो। वेबसाइटबाट सजिलो हुन्छ सबभन्दा, फेसबुक आइडीबाट पनि सजिलो हुन्छ। यो तरिकाले चाहिँ उहाँहरूले सम्पर्क गर्ने र कार्यालयमा आउन सक्नुहुने भयो।
ल ठिक छ जी, होस्। अब आजको बसाइमा यो समुदाय, सामुदायिक पुस्तकालय, सामुदायिक शिक्षा होइन, चेतनाहरू, अब यस्तै यस्तै विषयहरूमा र रिड नेपालको भूमिका र त्यसमा पनि तपाईँको भूमिका बारेमा अब जस केही कुराहरू जान्ने मौका पाइहाल्यो होइन। अर्को एपिसोडमा कुनै एउटा नयाँ विषयवस्तुमा कुराकानी गरौँला।
विशेष गरी कामको कुराहरू भयो, होइन।
आज चाहिँ होइन, अर्को एपिसोडमा केही कुराहरू थप गरौँला। 1 घन्टा पनि हुन लाग्यो, यति नै गरौँ आजलाई होइन।
हस्।
ल।